र पछिल्लो राजनीतिक जुन अहिले परिदृश्य बनेको छ, सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्तिहरू राख्ने जुन अहिले नयाँ ट्रेन्ड आएको छ, यो ट्रेन्डले कता कता पार्टीभित्र सामान्य रूपमा पनि समस्या निरूपण हुन सक्ने समस्याहरू पनि ठुला भएका छन्। अब विवाद पार्टीको विधानले एउटा कुरा के लेखेको छ भन्नुहुन्छ भने विधानमा उल्लेखित भएका कुराहरूभन्दा बाहिर गयो भने वाद विवाद हुन्छ। अब त्यो कारबाहीको लागि अनुशासन समितिले चाहिँ सिफारिस गरेर उपसभापतिजीको प्रदेशमा पठाएको छ। प्रदेशबाट पनि कुनै त्यसको चाहिँ राय हामीलाई चाहिँ कुनै निर्देश भएको छैन। भीम बडवाल र खेम चौधरीज्यू हुनुहुन्थ्यो। अब खेम चौधरीको प्रपर गाउँपालिकामा परेका कारणले उहाँलाई चाहिँ त्यसको चाहिँ आयोजक कमिटीको संयोजक बनाइयो। केन्द्रले परिपत्र गरे अनुसार विभाजित भएको थियो। त्यहाँ चाहिँ त्यो कुरा फाइनल भइसकेपछि उपसभापतिजी कैलालीको हाम्रो भीम बडवालजी आउनुभयो पार्टी अफिसमा कि मेरो भूमिका भएन, मैले चाहिँ मञ्चमा कसरी उपस्थित हुने, मलाई पनि केही वातावरण दिनु पर्यो भन्दाखेरि समापन अथवा कहीँ कतै एउटा चाहिँ भूमिका निकालेर तपाईँले पनि आफ्नो चाहिँ कुरा राख्ने कुरा दिनुला भन्ने भइसकेपछि उहाँले चाहिँ म आर्थिक यो भ्रष्टाचार सम्बन्धी अहिले समसामयिक विषयमा आइरहेको जुन भ्रष्टाचारको कुरा उठिरहेको छ, त्यो भ्रष्टाचारको कुराका बारेमा म चाहिँ आफ्नो धारणा चाहिँ प्रतिवेदन पेस गर्छु भन्दाखेरि जिल्ला सम्मेलनका लागि विषयवस्तुहरू तयार भइसकेका थिए। त्यति बेला उठेको कुरा भए फरक मतको रूपमा दर्ज हुन्थ्यो। उहाँले चाहिँ त्यो बैठकमा टुङ्गिसकेको कुरा पछि उहाँले आफ्नो धारणा राख्न खोज्दाखेरि चाहिँ यो अहिले चाहिँ हुँदैन, किन प्रोग्रामको कुनै न कुनै ठाउँमा तपाईँलाई चाहिँ उभ्याउने वातावरण बन्छ भन्दा भन्दै उहाँहरूको सभापतिजी बोल्दा बोल्दै उपसभापतिजीको थोरै डिस्कसन भयो।
सभापति र उपसभापति बिचको त्यही तिक्तताबाट कारवाहीसम्मको।
त्यही तिक्तता भन्नु भएन। त्यसपछि चाहिँ फेरि चाहिँ केही साथीभाइहरूले सामाजिक सञ्जालमा पार्टी सभापतिले बोलेका कुराहरू पार्टी सभापतिलाई इङ्गित गर्दै अप्रत्यक्ष रूपमा केही कुराहरू प्रस्तुत भइसकेपछि उहाँहरूको बिचमा कुराकानी हुँदा अब त्यो कुरा चाहिँ ले टुङ्गो लाउन सकेन। सभापतिको कुरा केही नमिलेपछि कारबाहीको कुरा भने त एउटा कारबाहीको कुरा फुकुवा हुने, कारबाही हुने कुरा पार्टीभित्र एउटा अनुसार एउटा चाहिँ एउटा परिधिभित्र बसेपछि बाहिरभित्र हुने कुरा चलिरहन्छ, यो धेरै ठुलो कुरा होइन। सभापतिजीले के कुरा बोल्यो भन्ने सन्दर्भमा थियो, तर सभापतिजीले बोलेको कुरा आज साँच्चीकै गेटा विश्वविद्यालय चाहिँ किन टाँसिराखेको छैन त? गेटा विश्वविद्यालय हामी लेखेको किन देख्न पाइरहेका छैनौँ? गेटा मेडिकल कलेज लेखेको किन देख्न पाइरहेका छैन? आज गेटा अस्पतालको रूपमा स्थापित चाहिँ केही कामहरू सुरु भएका छन्। यो यसरी चाहिँ यो ठाउँलाई बनाउनका लागि चाहिँ कसैले चाहिँ ठुलो कुरा बोल्यो भन्दैमा ठुलो बन्न सकिने र सानो कुरा बोल्यो भन्दैमा सानो हुने पनि होइन। नयाँ दल, नयाँ विचार समूह आउनु स्वाभाविक कुरा हो। तर अहिले के छ, नयाँका नाममा के भइराखेको छ त्यो पनि हेर्नु पऱ्यो भने म अब यो कस्तो मलाई त अलि हाम्रो यो समाज अलिकता किन यति धेरै विचलित भएको, जे कुरा चाहिँ यो कस्मेटिक देखियो, जे कुरा चम्किलो देखियो त्यतैतिर किन चाहिँ यति धेरै मोह हो, त्यसको चाहिँ जडैदेखि माथिसम्म किन हामी आउन सक्दैनौँ, किन हामी यति धेरै लहरको भरमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ। राजनीति गरेर वर्षौँ वर्ष समाजसेवा कतिले त्यसलाई चाहिँ दुरुपयोग गरे त्यसको चाहिँ हिसाब किताब म पनि दिन सक्दैन, कतिले सदुपयोग गरे त्यसको पनि म ठ्याक्कै हिसाब भन्न सक्दिनँ। तर सदुपयोग र दुरुपयोग गर्नेहरू छन् नि त, अनि दुरुपयोग गर्नेहरूसँगै सदुपयोग गर्नेहरूलाई पनि एकै खाल्डोमा हालेर पुर्न मिल्छ? मिल्दैन। त्यो
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेस कैलालीका सचिव केशव मिश्रसँग। उहाँसँग नेपाली कङ्ग्रेस कैलालीले गरिरहेको गतिविधि र पछिल्लो समय सभापति र उपसभापति बीचका केही आरोप प्रत्यारोपको विषय थियो, कारबाही सम्बन्धका विषय, प्रक्रिया अगाडि बढाइएको विषय, यो विषयमा विस्तृत कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
खासमा कैलालीको सभापति, तपाईँको सभापति र उपसभापति बीचको केही द्वन्द्व देखियो, यो खास द्वन्द्व सिर्जना किन भयो?
सुरुमै तपाईँले सभापति उपसभापति बिचको स्वाभाविक एउटा गतिशील सङ्गठनमा वाद विवादहरू हुन्छ, फरक मतहरू राख्ने कुरा हुन्छ। अब सभापति र उपसभापति एउटै टिममा लड्नु भएको हो, एउटै विचारसम्म बनाएर लड्नु भएको हो र पछिल्लो समयमा पार्टीभित्रका केही आन्तरिक गतिविधिहरू र पछिल्लो राजनीतिक जुन अहिले परिदृश्य बनेको छ, सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्तिहरू राख्ने जुन अहिले नयाँ ट्रेन्ड आएको छ, यो ट्रेन्डले कता कता पार्टीभित्र सामान्य रूपमा पनि समस्या निरूपण हुन सक्ने समस्याहरू पनि ठुला भएका छन्। केही पार्टीका एउटा डेमोक्रेटिक पार्टीभित्र पनि एउटा विधि र परिधि हुन्छ, त्यसको एउटा मापन हुन्छ, विचारहरू राख्न पाइन्छ, सबै विचारहरू सही हुन्छन् भन्ने हुँदैन। कहिलेकाहीँ नेतृत्वबाट पनि कमी कमजोरी हुनसक्छ, कहिलेकाहीँ कार्यकर्ता लेभलबाट पनि कमी कमजोरी हुनसक्छ। यसलाई सच्याउने हाम्रा कमिटीहरू छन्, वाडा तहदेखि नगर, प्रदेश क्षेत्र, क्षेत्र, जिल्ला कार्य समितिहरू छन्, त्यसको एउटा प्रोसिडर हुन्छ। त्योभन्दा बाहिर गएर छलफल गर्नु म खासै त्यति सान्दर्भिक मान्दिनँ र हाम्रो पछिल्लो समय विवादपछि जिल्ला कार्य समितिको मिटिङ पनि हुन सकिरहेको थिएन र दसैँ तिहार पनि आयो, अनि अलि टाइम पनि त्यस्तै त्यस्तै परेर मिटिङ हुन सकेको छैन। अलि पार्टीभित्रको कुरालाई मन्थर, जो कुरालाई चाहिँ मन्थर गरेर अगाडि जान सकिन्छ त्यो कुरालाई चाहिँ मन्थर गरेर जानुपर्छ भनेर केही अलिकता त्यो किसिमको वातावरण बन्या हो। अब विवाद पार्टीको विधानले एउटा कुरा के लेखेको छ भन्नुहुन्छ भने विधानमा उल्लेखित भएका कुराहरूभन्दा बाहिर गयो भने वाद विवाद हुन्छ। अब त्यो कारबाहीको लागि अनुशासन समितिले चाहिँ सिफारिस गरेर उपसभापतिजीको प्रदेशमा पठाएको छ। प्रदेशबाट पनि कुनै त्यसको चाहिँ राय हामीलाई चाहिँ कुनै निर्देश भएको छैन। प्रदेशले पनि केन्द्रमा पठाएको भन्ने मलाई चाहिँ जानकारी चाहिँ छैन। मौखिक रूपमा पनि यसो आधिकारिक रूपमा यसरी गयो भन्ने कुरा मलाई कुनै त्यस्तो चाहिँ पत्राचार भएको छैन। म कार्यालय हेर्ने गरी सचिव छु, त्यसैले चाहिँ प्रदेशले कुनै चाहिँ हामीले यहाँ हाम्रो कैलाली जिल्लाको अनुशासन समितिले सिफारिस गरी पठाएको कुरामा निर्णय गरेको मलाई जानकारी छैन। त्यसैले अब निर्णय त्यो चाहिँ निर्णयार्थ पेश नभएको कुरालाई कारबाही भयो भन्न चाहिँ मिल्दैन, किनभने तलबाट अनुशासन समितिले पठाएको छ, माथिले कारबाही गरी पठायो, यसरी कारबाही गरिएको छ अथवा यसरी फुकुवा गरिएको छ अथवा यो कारणले तपाईँको कारबाही मिलेन भनेर माथिल्लो तहले हामीलाई जानकारी दिएको छैन।
अनि त्यो जुन बैठकमा भ्रष्टाचार विरुद्धको कुरा उठाएकै कारण कारबाहीको डन्डा भिराइयो।
यसमा हामीले चाहिँ सम्भवतः सुदूरपश्चिमको हामी पहिलो जिल्ला र देशभरिमै टप 5 भित्र हामी चाहिँ जिल्ला सम्मेलन गर्ने जिल्लाको रूपमा नेपाली काङ्ग्रेसको साङ्गठनिक गतिविधिलाई अगाडि बढाउने जिल्लाको रूपमा हामी थियौँ र जिल्ला सम्मेलन हुँदाखेरि हामीले जिल्ला कार्य समितिको बैठक पूर्ण बैठक बसाउन सकिने परिस्थिति भएन। जेठ 5 गते हाम्रो जिल्ला सम्मेलन भयो। जिल्ला सम्मेलन बस्नुभन्दा अगाडि हामीले चाहिँ केन्द्रले निर्दिष्ट गरेका चारवटा विषयवस्तुहरूमा हामीले प्रतिवेदन तयार गरेर प्रस्तुत गर्ने कुरा भयो र हाम्रो उपसभापति द्वय भीम बडवाल र खेम चौधरीज्यू हुनुहुन्थ्यो। खेम चौधरीको प्रपर गाउँपालिकामा परेका कारणले उहाँलाई चाहिँ त्यसको चाहिँ आयोजक कमिटीको संयोजक बनाइयो र त्यसपछि हामी कहाँ चारवटा प्रतिवेदनमा तपाईँहरूले आफ्ना कुराहरू जिल्ला सम्मेलनमा लैजानुहोला भन्ने कुरा भइसकेपछि हामीले कार्य सम्पादन समितिको बैठकमा क्षेत्रीय सभापति सहित लिएर लम्कीको शान्ति होटलमा चाहिँ चारवटा एजेन्डामाथि चाहिँ हामीले चाहिँ छलफल गर्दाखेरि कसले के गर्ने भन्ने कुरा फाइनल भइसकेको थियो। साङ्गठनिक प्रतिवेदन निरप सुनारजीले, आर्थिक प्रतिवेदन कोषाध्यक्षले, राजनीतिक प्रतिवेदन म स्वयं केशवराज मिश्रले र आगामी नयाँ कार्ययोजनाको बारेमा अबको वर्षभरि गरिने गतिविधि के गर्ने भन्ने बारेमा आदरणीय सभापतिजीको उसमा चार भागमा हाम्रो केन्द्रले परिपत्र गरे अनुसार विभाजित भएको थियो। त्यहाँ चाहिँ त्यो कुरा फाइनल भइसकेपछि उपसभापतिजी कैलालीको हाम्रो भीम बडवालजी आउनुभयो पार्टी अफिसमा कि मेरो भूमिका भएन, मैले चाहिँ मञ्चमा कसरी उपस्थित हुने, मलाई पनि केही वातावरण दिनु पर्यो भन्दाखेरि समापन अथवा कहीँ कतै एउटा चाहिँ भूमिका निकालेर तपाईँले पनि आफ्नो चाहिँ कुरा राख्ने कुरा दिनुला भन्ने भइसकेपछि उहाँले चाहिँ म आर्थिक यो भ्रष्टाचार सम्बन्धी अहिले समसामयिक विषयमा आइरहेको जुन भ्रष्टाचारको कुरा उठिरहेको छ त्यो भ्रष्टाचारको कुराका बारेमा म चाहिँ आफ्नो धारणा चाहिँ प्रतिवेदन पेश गर्छु भन्दाखेरि जिल्ला सम्मेलनका लागि विषयवस्तुहरू तयार भइसकेका थिए। त्यति बेला उठेको कुरा भए फरक मतको रूपमा दर्ज हुन्थ्यो। उहाँले चाहिँ त्यो बैठकमा टुङ्गिसकेको कुरा पछि उहाँले आफ्नो धारणा राख्नु खोज्दाखेरि चाहिँ यो अहिले चाहिँ हुँदैन, किनभने हामीले चाहिँ कार्य सम्पादन समितिको बैठकबाट यी चारवटा मुद्दामा चाहिँ चारवटा विषयवस्तुमा चाहिँ प्रस्तुत गर्ने भनिसक्यौँ। तपाईँले चाहिँ भूमिका कुनै न कुनै ठाउँमा चाहिँ प्रोग्रामको कुनै न कुनै ठाउँमा तपाईँलाई चाहिँ उभ्याउने वातावरण बन्छ भन्दा भन्दै उहाँहरूको सभापतिजी बोल्दा बोल्दै उपसभापतिजीको थोरै डिस्कसन भयो। डिस्कसन भइसकेपछि त्यसले अब पार्टीभित्र त्यस्ता कुराहरू भइरहेको छन्, त्यो धेरै असामान्य कुरो होइन। एउटा खाले चाहिँ एजेन्डा पास गरेर चाहिँ जिल्ला सम्मेलन सकियो र त्यसपछि थोरै उहाँहरूको बिचमा दूरी बढेको अनुभूत गरे, हामीले पनि गऱ्यौँ, उहाँहरूको बिचमा पनि। अब यो अहिले विशेष गरी सामाजिक सञ्जालले विषयवस्तुहरूलाई तोडमतोड भएर प्रस्तुत हुने वातावरण जुन अहिलेको बनेको छ, यसले अलिकता हाम्रो पार्टीलाई पनि छोएको हो कि भन्ने लागेको छ मलाई।
त्यो पछि कारबाही त्यहीबाट तिक्तता, सभापति र उपसभापति बिचको त्यही तिक्तताबाट कारबाहीसम्म पुग्यो।
त्यही तिक्तता भन्नु भएन। त्यसपछि चाहिँ फेरि चाहिँ केही साथीभाइहरूले सामाजिक सञ्जालमा पार्टी सभापतिले बोलेका कुराहरू पार्टी सभापतिलाई इङ्गित गर्दै अप्रत्यक्ष रूपमा केही कुराहरू प्रस्तुत भइसकेपछि उहाँहरूको बिचमा कुराकानी हुँदा अब त्यो कुरा चाहिँ ले टुङ्गो लाउन सकेन र उहाँहरूको बिचमा भनौँ न उहाँहरूले गरेका जसलाई सभापतिजीले चाहिँ केही कुरा मौखिक रूपमा सोध्नु भएको थियो, उहाँहरू र सभापतिको कुरा केही नमिलेपछि कारबाहीको कुरा भने त एउटा कारबाहीको कुरा फुकुवा हुने, कारबाही हुने कुरा पार्टीभित्र एउटा अनुसार एउटा चाहिँ एउटा परिधिभित्र बसेपछि बाहिरभित्र हुने कुरा चलिरहन्छ, यो धेरै ठुलो कुरा होइन। तर के भने एउटा कुरा के हो भने एउटा चाहिँ विधि विधान मानेर चाहिँ काम गरिसकेपछि त्यो पार्टीको विधि विधानको पाना पल्टाएर चाहिँ हेर्न सबैले जरुरी छ र नेतृत्वमाथि प्रतिप्रश्न गर्दा नेतृत्वले गरेको कुरा खण्डन गर्नुपर्ने, बचाउ गर्नुपर्ने धेरै समितिहरू छन्। नेतृत्वले गल्ती गर्दा समितिहरू मार्फत वडा समिति, नगर समिति, क्षेत्रीय समिति, अरू विषय विभिन्न खाले हाम्रा चाहिँ बैठक, गोष्ठी, सेमिनारहरू हुन्छन्, त्यो ठाउँमा उठाइनु पर्थ्यो कुरा। केही कुरा सामाजिक सञ्जालमा उठाइएको कारणले त्यो पुष्ट नभएका कुरा गरेर उठाउँदाखेरि चाहिँ केही अलिक तिक्तता आएको हो भन्ने हो। र त्यो कारबाहीको विषयवस्तु अहिले चाहिँ प्रदेशमा गएर रोकिएको छ होइन। रोकिएको छ भन्दा पनि सकेसम्म पार्टीभित्रको हाम्रो झगडा, आन्तरिक झगडा हो यो, कुनै चाहिँ त्यसो विषयवस्तु एजेन्डा फरक भएर चाहिँ आएको कुरा होइन, हाम्रो समसामयिक कुरा हो। यसलाई चाहिँ मिलाउन सकिन्छ कि भनेर केही दुई चार महिना यसो लम्बिएको हो। यो काहीँ न काहीँ गएर अन्तरालमा हामी एउटै विचार समूहका मान्छे, एउटै सिद्धान्त दृष्टिकोणमा अगाडि बढेका मान्छे काहीँ न काहीँ गएर अन्ततः हामीले मिल्न नै पर्छ होइन। कहिले काहीँ काम गर्दै गर्दा अलि ठोक्किने कुरा, काहीँ अलिकता वाद प्रतिवाद भए जस्तो, विवाद भए जस्तो देखिने स्वाभाविक रूपमा मैले ल्याएको छु यसलाई मैले चाहिँ र यसलाई चाहिँ मिलाएर अगाडि जानुपर्छ र जे क्षमा हुन सकिने कुरालाई क्षमा हुनुपर्छ, होइन भने नसकिने कुरा त दण्डित जो पनि स्वाभाविक रूपमा हुन्छ नै।
यो गेटा मेडिकल विश्वविद्यालयको एजेन्डा उठाइरहेका लोकराज पाण्डे लगायतका दुईजनालाई पनि त्यही विषयमा सभापति अथवा पार्टीका विरुद्ध केही बोलेकै कारणले कारबाहीको,
उहाँले सामाजिक सञ्जालमा जुन किसिमले चाहिँ अप्रत्यक्ष रूपमा कोही कुरा गर्नुभएको थियो त्यो कुरालाई लिएर हो। वास्तवमै नेतृत्वले बोलेका कुराहरूलाई समष्टिगत रूपमा सुनिएन बुझिएन भने त्यसको चाहिँ अलि बिचैमा दिग्भरित भयो भने त्यसले चाहिँ स्वत त्यो दुइटै पक्षलाई चाहिँ घाटा नै हुन्छ होइन। त्यो जसले चाहिँ त्यो इस्युलाई चाहिँ उठाए त्यो इस्युमा सही र गलत कुरा त अन्तत एक न एक दिन सत्यको नै विजय हुन्छ। हेर्नुहोस् होइन, सभापतिजीले के कुरा बोल्यो भन्ने सन्दर्भमा थियो, तर सभापतिजीले बोलेको कुरा आज साँच्चीकै गेटा विश्वविद्यालय चाहिँ किन टाँसिराखेको छैन त? गेटा विश्वविद्यालय हामी लेखेको किन देख्न पाइरहेका छौँ? गेटा मेडिकल कलेज लेखेको किन देख्न पाइरहेका छैन? आज गेटा अस्पतालको रूपमा स्थापित चाहिँ केही कामहरू सुरु भएका छन्। यो यसरी चाहिँ यो ठाउँलाई बनाउनका लागि चाहिँ कसैले चाहिँ ठुलो कुरा बोल्यो भन्दैमा ठुलो बन्न सकिने र सानो कुरा बोल्यो भन्दैमा सानो हुने पनि होइन। हाम्रो यो यहाँको विषय परिस्थिति अनुसार, देशकाल परिस्थिति अनुसार के ठाउँबाट अगाडि उठान गर्दा यो ठाउँको समष्टिगत रूपमा विकास हुन्छ र विशेष गरी स्वास्थ्य क्षेत्रको रूपमा सुदूरपश्चिम धेरै पछाडि परेको ठाउँ हो। हामीलाई अहिले विश्वविद्यालय हुनु त सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा लागि गर्वको कुरा हो, तर त्यसका नाममा हामी कहीँ कतै अल्मलिरहेका त छैनौँ कि भन्ने कुरा अलिकता त्यस्तो पनि किन फिल हामी गरिरहेका छैनौँ। हामी सबै सरकारकर्ता हो। त्यति तत्कालीन चाहिँ गेटा मेडिकल कलेजका सबै संरचनाहरू निर्माण गर्दै गर्दाखेरि त्यहाँ साना साना खैरका बोटाहरू थिए, सायद हामीले चाहिँ पर्यावरण किसिमले चाहिँ वन विनाश गर्नु हुँदैन, तर त्योभन्दा ठुलो कुरो यहाँका जनताले सेवा सुविधा पाउनुपर्छ भनेर त्यो मध्येमा केही कुरा चाहिँ विकासका लागि विनाशका लागि हामी पनि हिँडेको हो। अब साथीभाइहरू, अब यो हल्ला जसले बढी गर्यो, हल्ला सामाजिक सञ्जाल जसले बढी थरथडायो, त्यसैको चाहिँ सबै उसैले गरेको हो भन्ने जुन एउटा चाहिँ अहिले चाहिँ भाष्य निर्माण हुँदैछ, यो चाहिँ यसले चाहिँ समाजलाई रूपान्तरण गर्न सक्दैन भन्ने मेरो भनाइ हो।
जसरी त्यही विषयमा लिएर जिल्लाबाट कारबाहीको लागि सिफारिस भएका दुईजनालाई प्रदेशबाट कारबाही फुकुवा नै भयो नि त, जिल्लाको नेतृत्वले गरेको निर्णय त सफल भएन नि।
अब हेर्नुहोस्, पार्टीभित्र गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवाजीलाई पनि कारवाही गर्नुभएको हो।
फेरि उहाँ त्यही पार्टीको अहिले सभापति दुईपल्ट भइसक्नु भएको छ, त्यही पार्टी फेरि आएर दुईचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो। यो चाहिँ राजनीतिक कुरा हो। यहाँ व्यक्तिसँग कुनै व्यक्तिपरक चाहिँ कुनै चाहिँ यहाँ चाहिँ यो कुरालाई चाहिँ लिन मिल्दैन। अब यो पार्टीभित्रका हुने चाहिँ प्रक्रियामा कहिले चाहिँ उकाली ओह्राली जस्तै हो। सिद्धान्त विचार कसैको मर्न सक्दैन, कसैलाई कारवाही गरेर पनि मर्न सक्दैन, कसै सधैँ भइराखेर पनि त्यसमा विचार छ भन्ने चाहिँ हुँदैन। त्यो भएको कारणले काम गर्दै गर्दा आउने कुराहरूलाई चाहिँ सबै कुरा त्यही अन्तिम हो भन्ने चाहिँ हुँदैन।
उहाँको कारबाही फुका भइसक्दासम्म त्यही इस्युलाई लिएर, त्यही समस्यालाई लिएर पार्टी उपसभापतिको पनि कारबाही सिफारिस भयो, तर त्यो समाधान
अब हाम्रो यो आन्तरिक पार्टीभित्रका कुराहरू पत्राचार कति भएका छन् छैनन् त्यो चाहिँ आइसकेपछि थाहा हुने कुरो हो। हेर्नुहोस् होइन, अब पार्टीभित्रका केही आन्तरिक कुराहरू हुन्छन् जसलाई चाहिँ हामीले सामाजिक रूपमा भन्न सक्दैनौँ, केही कुराहरू हामीले आन्तरिक रूपमा मिलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले केही कुराहरू मन्थर भएका कुराहरू बाहिर सामाजिक सञ्जालमा आएका कुराहरू सबै सत्य पनि हुन सक्दैनन्, होइन, सबै गलत पनि हुन सक्दैनन्। त्यो भएको कारणले हाम्रो यो आन्तरिक विषयवस्तु भएको कारणले मैले मेरा चाहिँ कार्यालयमा पत्राचार भएका कुराहरू बाहेकका कुराहरूलाई मैले भन्न पाउँदैन, किनभने हामी चाहिँ डेमोक्रेट पार्टी भइसकेपछि निर्णय भइसकेका कुरा त हामीले बाहिर ल्याउनै पर्छ। केही कुराहरू तटस्थता हुन्छन्, ती तटस्थताका कुराहरूलाई यही हो भनेर भन्न सक्ने परिस्थिति चाहिँ हुँदैन।
तपाईँहरूले बिचको रोल त खेल्न सक्नुहुन्थ्यो नि त। तपाईँले सभापति
म त हेर्नुहोस्, म त यो मेरो के भने म अलिकता त्यसैले म खासै म तत्कालीन बेलामा म नारायण दत्त भट्टज्यूको टिममा छु। चुनाव निर्वाचन लडेको विचार समूहका हिसाबले संस्थापन पछि शेरबहादुर देउवा समूहमा परेर मैले चुनाव लडेको। त्यसका बावजुद पनि पार्टीभित्र कतिले के भन्छन्, विरोधी नभएको त राजनीति हुँदैन, फरक विचार नभएको राजनीति हुँदैन। मैले पार्टीभित्र मिलाउने, पार्टीभित्र विचार समूहको एउटै दिशानिर्देश गराउने चाहिँ बाटोतिर मलाई लाग्ने चाहिँ मैले प्रयासहरू जारी नै छन्। त्यसका बावजुद म त के हो भने विधि प्रक्रिया अन्तर्गत पार्टी सङ्गठन संरचनाहरू चल्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मान्यताले मात्र हुँदैन। हेर्नुहोस्, मान्यता त बहुमत, किनभने हामी दलीय व्यवस्थामा बहुदल मान्छे जससँग अलि बहुमत छ, जसको चाहिँ पक्षमा धेरै छ, त्यो कुरा नै केही कुरा कमी कमजोरी भएको कुरा पनि बलियो मजबुत साबित हुनसक्छ। त्यो कारणले म त पार्टीभित्रका भाती सङ्गठन, शुभेच्छुक सङ्गठन, पार्टीका हरेक संरचनाहरू जहाँ चाहिँ हामीले चाहिँ विधिवत रूपमा निर्वाचन निर्विरोध गर्ने वातावरण यो त्यो संरचना वडा तहदेखि निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। चाहे जुनसुकै सङ्गठनको हाम्रो भाती हो या शुभेच्छुक सङ्गठन होस्, प्रतिस्पर्धालाई निषेध गरिनु हुँदैन भन्ने हो। प्रतिस्पर्धाबाट खारिएर मान्छेले आउनुपर्छ, प्रतिस्पर्धा प्रतिस्पर्धाका लागि हुनुपर्छ। त्यसपछिका दिनमा सहकार्य गर्ने वातावरण पार्टी पद्धतिभित्र किन निर्माण गर्न सकिरहेका छैनौँ, यो अलि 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 सकसको विषय छ। यसमा म आफै पनि कन्टिन्यू त्यो कुराको वकालत गरिरहेको छु र यहाँ व्यक्तिपरक वकालतले चाहिँ डेमोक्रेटिक पार्टीहरू धेरै मजबुत हुन सक्दैन। त्यसैले सैद्धान्तिक रूपमा अगाडि बढ्दाखेरि विधि प्रक्रियाहरू जे छन् त्यसैमा टेकेर अगाडि बढ्नुपर्छ। पार्टीको कुरा मात्र होइन, पार्टीसँग जोडिएका सबै अवयवहरू चाहिँ डेमोक्रेटिक प्रोसिड्युरबाट अगाडि आउनुपर्छ। त्यसपछि मात्र सङ्घ संस्थाहरू बलिया हुन्छन्, डेमोक्रेसी बलियो हुन्छ। विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा गर्ने आज भएका जति पनि उपलब्धि छन् त्यसको चाहिँ रक्षा गर्ने जिम्मेवारी काङ्ग्रेसले कहीँ न कतैबाट चाहिँ लिनुपर्छ। त्यसका लागि काङ्ग्रेस पार्टी सबै कुराबाट धारिलो बनेको हुनुपर्छ, तिखारिएको हुनुपर्छ, परिष्कृत भएको, प्युरिफाइड भएको हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जसरी तपाईँहरू अधिवेशनमा, जिल्लाको अधिवेशनमा तिनवटा समूह बनाएर चुनावमै होमिनु भएको थियो, त्यो सबै समूहलाई मिलाएर अगाडि बढ्नुपर्ने तपाईँहरूको दायित्व हो। तर भित्रै ती सँगै चुनाव लडेकै व्यक्तिहरू, नेताहरू बिचको यो तिक्तताका कारण ती अन्य समूहबाट लडेका सबै सँगै भएर जान सक्ने स्थिति कस्तो रहन्छ?
त्यस्तो अब सँगै अब यो कस्तो हो भन्नुहुन्छ भने सँगै चुनाव लडेको प्रकाश बम आज प्रदेशको मान्य हुनुहुन्छ, त्यही जिल्लाको सभापति नारायण दत्त भट्ट हुनुहुन्छ। भनेपछि अब कहाँ सँगै गएन भन्ने कुरा हो, को कहाँ छुट्यो भन्ने कुरा हो, को कहाँ छुट्छ भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस् है, होइन, हिँड्दै गर्दा को कहाँ छुट्छ, को कहाँनिरबाट चाहिँ ट्र्याक आउट हुन्छ त्यो त भन्न सकिँदैन। होइन भने नेपाली काङ्ग्रेसभित्र कैलालीभित्र फरक मत राख्ने, अब सबैको कुरा त एडजस्ट, मेरै कुरा पनि एडजस्ट नभएको होला। म त्यही समूहमा, विचार समूहको नेतृत्व समूहमा पढ्दाखेरि पनि मेरा इच्छा चाहनाहरू पुरा नभएका होलान्, व्यक्तिगत रूपमा मैले चाहेको कुरा प्राप्त गर्न नसकेको होला। त्यो भएका कारणले अब प्राप्तै गरेको छैन, एकदमै चिरा फरक फरक भएर चाहिँ एकदम ट्र्याक आउट भएर हिँडेको छ भन्ने त मलाई लाग्दैन। वाद विवाद क्रिया प्रतिक्रियाहरू त हुन्छन् नै राजनीतिभित्र। त्यो भएको कारणले अब तपाईँले भने जस्तो फरक दृष्टिकोणका साथ अलग अलग हिँडेको चाहिँ म देख्दिनँ। हामीले कहाँ सहकार्य गर्नुपर्ने ठाउँमा सहकार्य गरिएको छ, भनौँ न अवसरहरूलाई विभाजन गर्नुपर्ने ठाउँमा पनि विभाजन भएको। अब 100% त म भन्न सक्दिनँ, किनकि म त्यो विभाजनकर्ताको मुख्य सदस्य पनि होइन। तर यसरी हेर्दा हाम्रो सल्लाह सुझावले हामीले दिन सक्ने चाहिँ फिडब्याकले चाहिँ त्यति धेरै भनौँ न तपाईँले भने जस्तो पार्टीमा फरक फरक समूहमा लडेका कारणले कसैले चाहिँ एकदमै पार्टीबाट चाहिँ लखेटिनु परेको परिस्थिति चाहिँ तपाईँले यदि भन्ने हो प्राप्तिको किसिमले हो भन्ने छैन। अब व्यक्तिगत रूपमा मान्छेले को कति बेला कति बेला आफूलाई के फिल गर्छ होइन, सकारात्मक र नकारात्मक कुरा मात्र हो।
अनि एकातर्फ शुद्धिकरण र सभापतिज्यूले भने जस्तै क्रियाशील सदस्य मात्रै बन्ने अनि चुनावमा चाहिँ आम चुनावमा चाहिँ मत कमाउने खालको नहोस्, त्यो किसिमले हामी अहिले सदस्यता क्रियाशील सदस्यता नवीकरण गर्दैछौँ भन्ने कुरा भनिराख्नु भएको थियो। यो कसरी हो, कस्तो यसपालिको अभियान के हो?
मेरो योभन्दा अगाडिका वर्षहरूमा 14औं महाधिवेशनभन्दा अगाडि हाम्रो चाहिँ 5 वर्षभित्र क्रियाशील रिन्यू गर्ने प्रावधान थियो र अब अहिले वर्ष वर्षै 2078 साल फागुनमा केन्द्रीय कमिटीको निर्णय अनुसार वर्ष वर्षै गर्नुपर्ने भनेको थियो। अब 79 को नवीकरण अहिले चलिराखेको छ। हेर्नुहोस्, अब यहाँ के छ भन्नुहुन्छ भने डेमोक्रेटिक पार्टीमा विचार राख्न पाउने अधिकार सबलाई सुनिश्चित छ। गिरिजाबाबुले चाहिँ यो कैलालीकै एउटा आमसभामा 2051 सालमा आउँदाखेरि केही साथीभाइहरूले कालो झन्डा देखाउनु भयो र तपाईँको त्यही अधिकार सुनिश्चित, कालो झन्डा उठाउने अधिकार देखाउने अधिकार सुनिश्चित गर्नका लागि मैले यो लोकतन्त्रका लागि लड्या हुँ, मलाई धेरै ठुलो आपत्ति छैन कालो झन्डा देखाउँदै गर्दा भनेर उहाँले चाहिँ यही चाहिँ कबड हलमा भन्नुभएको थियो। त्यस्तै हेर्नुहोस्, अब यो चाहिँ भन्नै नमिल्ने गर्नै नमिल्ने त हुँदैन। अब अहिले कस्तो छ भन्नुहुन्छ भने हामी क्रियाशील नवीकरण गर्नका लागि अगाडि बढेर 9 जिल्लामा सबैभन्दा अग्रस्थानमा छौँ वितरणका हिसाबले। अब प्राप्ति त हामीले पनि गरेका छैनौँ। अब केही साथीभाइहरू के भने ल अब यो त अहिलेदेखि नै पैसा उठाउने खेलो भयो भनिरहेछन्, जबकि अब पार्टीको बैठकले प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ भनेर त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि केही साथीभाइले के भने ल यो त पैसा उठाउने खेलो भयो भन्छन्। त्यो केन्द्रीय कमिटीले गरेको निर्णय हामीले पालना गर्नुपर्छ, त्यसलाई पालना गर्दाखेरि पनि अहिले झन्डै झन्डै 4-5 महिना भइसक्यो। हामीले क्रियाशील सदस्यता दिइसके, नवीकरणका लागि दिइसकेका छौँ, नयाँ दिनुपर्ने पनि त्यो सँगसँगै छ। प्रत्येक वर्ष नयाँ क्रियाशील दिने, प्रत्येक वर्ष क्रियाशील नवीकरण गर्ने भन्ने पार्टीको केन्द्रीय नीति बनेको छ। त्यो अनुसार काम गर्न खोज्दाखेरि पनि अझ सम्झाउन सकिएको छैन कि यो नेपाली काङ्ग्रेस कैलालीले मात्र गरेको होइन। केन्द्रले 2078 साल फाल्गुनमा एउटा निर्णय गर्यो, त्यो निर्णयको कार्यान्वयन कैलाली काङ्ग्रेसले गरिरहेछ भनेर धन्यवाद दिनुको साटोमा केही फरक विचार राख्ने साथीहरूले ल यो त मेलोमेसो त शुल्क उठाउने मेलोमेसो हो पनि भनेका छन् होइन। अब त्यसलाई सम्झाउन नसक्नु हाम्रो पनि कमजोरी होला, किनभने वास्तविक कुरा यो हो चाहिँ यो कुरा चाहिँ यसरी चाहिँ लैजानुपर्छ भनेर हामीले पनि चाहिँ फेसिलिटिङ गर्न नसकेका कुरा आफ्नो ठाउँमा होला, होइन भने पार्टीले निर्दिष्ट गरेको दिशानिर्देश गरेको कुरालाई कार्यान्वयन गर्नका लागि हामी लागिरहेका छौँ। यो यसो अब तपाईँले चाहिँ अलिकता सङ्गठनसँग जोडिएर विवादसँग जोडिएर कुरा गरेका कारणले अरू विषयवस्तुभन्दा पनि अब अलिक 2-4 महिना हामीले बैठक चाहिँ नभएकै हो। केही कुराहरू आन्तरिक मन्थन गर्नुपर्ने, विशेष केही गरिहाल्नुपर्ने भन्ने कुरा पनि केही थिएन। त्यो भएको कारणले हामीले बैठकहरू यो नवीकरणको प्रक्रिया चलिराखेको क्षेत्र क्षेत्रहरूमा पालिकाहरूमा सबै ठाउँमा चाहिँ हामी यो सञ्चार गरिराखेकै छौँ। असम्भव त लाग्छ मलाई माघ 15 को हामीले चाहिँ आन्तरिक सर्कुलेसन गरेका छौँ, माघ 15सम्म तपाईँहरू सबै बुझाइसक्नुहोस् भनेका छौँ। अब केन्द्रको एउटा चाहिँ अभियान अब लगत्तै चाहिँ सुरुवात हुँदैछ। त्यो लगत्तै सुरुवात हुनका लागि अब मलाई लाग्छ 12-13 गते हामी चाहिँ जिल्ला कार्य समितिको बैठक बोलाउँछौँ सम्भवतः। म पनि अहिले तपाईँ कहाँ आउँदै गर्दा भर्खरै सभापतिसँग मेरो संवाद भएको थियो, केन्द्रीय परिपत्र पनि आएको छ, एउटा चाहिँ अभियान काङ्ग्रेसले केन्द्रबाट नै सुरुवात गर्ने भनेर भनेको छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि कसरी जाने भन्ने त्यो सँगसँगै सबै कुराहरू साङ्गठनिक यो क्रियाशील सदस्य नवीकरण, क्रियाशील सदस्य वितरणका कुराहरूलाई पनि सँगसँगै लैजान्छौँ र सम्भवतः कामका दृष्टिकोणले यो सदरमुकाम यहाँ गरिएका कुराहरूको म्यासेज हाम्रो सुदूरपश्चिमका 8 जिल्लामा जाने भएको कारणले हाम्रो जिम्मेवारी पनि के हुन्छ भने कैलाली जिल्लाको केही पनि केन्द्रबाट आएका कुराहरूलाई चाहिँ कसरी चाहिँ सबैभन्दा अगाडि चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने हाम्रो जिम्मेवारी पनि छ। अब अरू कुरामा केन्द्रले दिएका सबै कुरामा हामीले निर्दिष्ट समयमा सबै परिपूर्ति गरेका छौँ। अस्ति नै भूकम्पको बेलामा पनि हामीले कैलालीबाट चाहिँ आर्थिक रूपमा सहयोग गर्नुपर्छ, केन्द्रले परिपूर्ति गरेको थियो 1,01,000 रुपियाँ, हामी चाहिँ 111 रुपियाँ हामीले चाहिँ त्यो पनि पठाइसकेका छौँ। तर हामीले जे सक्ने हो, पार्टीको माथिल्लो तहबाट आएका निर्देशनहरूलाई आफ्नो क्षमताले, आफ्नो चाहिँ बर्गतले भ्याएसम्म, जिल्ला कार्य समितिको जुन तागतले भ्याएसम्म काम गर्ने प्रयासमा छौँ। अब जिल्ला कार्य समितिको छिट्टै बैठक बस्दैछ र अरू केही कमी कमजोरीहरू छन्, हामीसँग भएका केही ती कुराहरू छन् भने त्यसलाई चाहिँ सच्याएर अगाडि जाने कुरा हो। हेर्नुहोस्, अब यो सङ्गठन बनाए निरन्तर प्रक्रिया हो, यहाँ एकै दिनमा सबै कुरा सकिँदैन। एउटा चाहिँ किसिमको चाहिँ वातावरण आउँछ, अप्ठ्यारो आउँछ, त्यसलाई सहजीकरण गर्दै जाने हो। सहजीकरण सधैँ सहजीकरण हुने चाहिँ सम्भावना सङ्गठनभित्र हुँदैन। जति अप्ठ्यारा बाधा अडचनहरू आउँछन् त्यसलाई समस्या समाधान गरेर जाने हो। म त यो पार्टीभित्र रहेका हरेक सङ्गठनका संरचनादेखि व्यक्तिका योगदानदेखि सबैलाई चाहिँ संस्थागत रूपमा लिपिबद्ध गरेर एउटा चाहिँ मूल्याङ्कन पद्धतिभित्र हालेर अगाडि बढ्नुपर्छ। त्यही अनुसार चाहिँ सङ्गठन चलाउँदाखेरि लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक प्रक्रिया, यो लोकतान्त्रिक व्यवस्था बलियो हुन्छ। त्यसमा चाहिँ सबैलाई अटाउन सकिन्छ भन्ने मेरो धारणा हो। अब कति सकिन्छ हेर्नुहोस्, सङ्गठनमा सबै कुरा आजै सकिन्छ भन्ने हुँदैन। साँच्चीकै बीबी बाबुले बनाएको सङ्गठन उहाँले राम्रै बनाउनु भएको थियो, त्यसपछि केही नचाहिनु पर्ने, फेरि नयाँ नयाँ कुराहरू रूपान्तरण गर्दै जानुपर्ने परिस्थिति आएको छ। अब फेरि पनि यस्तो होला, हुन्छ।
जिल्ला सम्मेलन सम्पन्न गर्नुभयो, अन्य सम्मेलन तथा प्रशिक्षणका कार्यक्रमहरू पनि गरिराख्नु भएको छ।
जिल्ला सम्मेलन हामीले टुङ्ग्यायौँ। अब प्रशिक्षणका कुराहरूलाई पनि अगाडि बढाउने हाम्रो कुरा छ। अब थोरै बिचमा अब यो आर्थिक कुरा पनि छ, हामी हिँड्दै डुल्दै गर्दा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अहिले पार्टीभित्र चाहिँ सबै कुरा चाहिँ ताजोमाजो मिलाएपछि हामीले चाहिँ प्रशिक्षणका कुराहरूलाई पनि अगाडि लैजान्छौँ। प्रशिक्षण वर्षको रूपमा चाहिँ यो वर्षलाई बनाउने हाम्रो लक्ष्य थियो। अब कति के कति कारणले अब कहाँ कहाँ के के कुरा ठोकिन्छ, तर हामीलाई आवश्यकता पार्टीभित्र जे कुराको आवश्यकता हुन्छ त्यो कुरालाई चाहिँ सँगसँगै अभियानको रूपमा जोडेर लैजान्छौँ।
एकातर्फ तपाईँहरूले भनिराख्नु भएको छ त्यसलाई रूपान्तरणका कुराहरू पनि भन्नुहुन्छ, अर्कोतर्फ अहिले नयाँ उदाउन लागेका, नयाँ आउन लागेका दलहरूले पुरानाले कामै गर्न सकेनन् भन्ने किसिमले पनि आरोप लगाउँदै नयाँ उदाउँदै हुनुहुन्छ दलहरू। त्यसलाई परिवर्तन गरेर रूपान्तरण कसरी गर्दैछ कङ्ग्रेसलाई कैलाली?
अब हेर्नुहोस्, नयाँ दल, नयाँ विचार समूह आउनु स्वाभाविक कुरा हो। तर अहिले के छ, नयाँका नाममा के भइराखेको छ त्यो पनि हेर्नु पऱ्यो। म अब यो कस्तो मलाई त अलि हाम्रो यो समाज अलिकता किन यति धेरै विचलित भएको हो, जे कुरा चाहिँ यो कस्मेटिक देखियो, जे कुरा चम्किलो देखियो त्यतैतिर किन चाहिँ यति धेरै मोह हो, त्यसको चाहिँ जडैदेखि माथिसम्म किन हामी आउन सक्दैनौँ, किन हामी यति धेरै लहरको भरमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ, नयाँ चिजका नाममा चाहिँ कस्तो चिजलाई हामी एक्सेप्ट गरिराखेका छौँ। के साँच्चीकै यो राजनीतिक जीवनमा 20औं 30औं वर्ष काटेका मान्छेहरू, 20औं 30औं वर्ष अनुभव सेवामा लागेका मान्छेहरू कमजोर नै हुन् त? के तिनीहरूले केही गर्न नसक्ने परिस्थिति नै हो त? आज त्यो कस्तो भने चाहिँ सबैलाई चाहिँ यो लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तो चाहिँ म त अनुभूत गरिराखेको छु। अब 2 महिनामा तयार भएको लोकल कुखुरामा 2 वर्षमा लागेर तयार हुने लोकल कुखुरा र 45 दिनमा तयार हुने चाहिँ ब्रोइलर कुखुराको जस्तो चाहिँ मैले चाहिँ यसो कम्पिटिसन मलाई कति बेला यस्तो पनि लाग्छ क्या, यो मान्छेलाई देखिँदा त ठुलो 2.5-3-4 किलोको बन्छ त्यो चाहिँ कुखुरा हैन, त्यसको पौष्टिकता त्यसको सबै कुरालाई चाहिँ मापन गर्दाखेरि एउटा चाहिँ 2 वर्ष लाएर चाहिँ हुर्किएको चाहिँ हामीसँग भएको लोकल उत्पादन र त्यो हामीले चाहिँ जसरी चाहिँ अहिले एउटा चाहिँ प्युरिफाई गरेर हामीले चाहिँ कस्मेटिक बनाएको कुखुरा चाहिँ ब्रोइलर कुखुरा चाहिँ त्यस्तो चाहिँ पो हुँदैछ कि हाम्रो चाहिँ पौष्टिकता पोलिटिक्सको पौष्टिकताको कमी पो हुँदैछ कि, त्यो कुरामा हामी किन आत्तिराखेका छौँ? आम नेपाली दाजुभाइहरू, लोकतन्त्रप्रति विश्वास गर्ने साथीभाइहरू, मतदान भन्ने सबैभन्दा ठुलो दान हो, त्यो हामी कहीँ कतै लहरको भरमा त गर्दै छैनौँ कि भन्ने पनि लाग्छ। त्यसैले नयाँ दल आउनु स्वाभाविक छ, नयाँ विचार आउनलाई सम्मान गर्नुपर्छ, प्रतिस्पर्धा हुनु जरुरी छ। यसको मतलब हिजोका दिनमा यो यहाँसम्म ल्याइ पुर्याउने परिस्थिति बनाउने दल, त्योसँग जोडिएर काम गरेका दलका कार्यकर्ताहरू सबैलाई एउटै घानमा हालेर एउटै चिहानमा चाहिँ जलाउने किसिमको कुरा, सिद्ध्याउनुपर्छ भन्ने किसिमको कुरा जहाँबाट बन्दैछ, यो भाष्यले त देश बन्न सक्दैन। देश बन्नका लागि सबै खाले शक्तिहरू, सबै खाले ताकतहरूको सही मूल्याङ्कन हुनुपर्छ। सबै कुराहरूको कम्बिनेसन मिल्न जरुरी छ। एउटै कुराले मात्र परिपूर्ति हुन सक्ने कुरा छैन। हेर्नुहोस्, त्यो भएको कारणले देश बन्ने बनाउने कुराका लागि नयाँ शक्तिलाई पनि स्वागत गर्नुपर्छ। नयाँ शक्तिबाट आएका मान्छेहरूको कुनै केही भिजन नै छैन, मिसन नै छैन भन्ने होइन, तर हामी कस्तो चिजबाट चाहिँ के कुरा उत्पादन हुँदैछ त्यो कुरा चाहिँ हेर्न जरुरी छ। क्या को कुन धरातलबाट आएर चाहिँ यहाँ राजनीतिमा आफूलाई चाहिँ स्थापित गर्न खोज्दैछ। आखिर बोर्डिङ स्कुलमा पढेर आएको बच्चा नेपाली फरर त बोल्न जान्दैन। एक क्लासमा अमेरिकामा पढ्ने बच्चाले नेपाली भाषा फरर बोल्न सक्छ त? नेपाली चाहिँ भाषाको विद्यार्थी चाहिँ अमेरिकामा गएर फरर अङ्ग्रेजी बोल्न सक्छ त? सक्दैन नि त। राजनीति गरेर वर्षौँ वर्ष समाजसेवा कतिले त्यसलाई चाहिँ दुरुपयोग गरे त्यसको चाहिँ हिसाब किताब म पनि दिन सक्दैन, कतिले सदुपयोग गरे त्यसको पनि म ठ्याक्कै हिसाब भन्न सक्दिनँ। तर सदुपयोग र दुरुपयोग गर्नेहरू छन् नि त। अनि दुरुपयोग गर्नेहरूसँगै सदुपयोग गर्नेहरूलाई पनि एकै खाल्डोमा हालेर पुर्न मिल्छ? मिल्दैन। त्यो भएका कारणले समाज रूपान्तरणको कुरालाई साँच्चीकै भन्ने हो भने समाज रूपान्तरणमा लागेका मान्छे, योगदान दिएका मान्छेहरू केही पनि छैन भन्ने कुराको भाष्य निर्माण भएपछि अनि केही नगरेका कुरामा कति धेरै कुरा हुन्छ भन्ने भाष्य निर्माण होला त कालान्तरमा गएर। त्यो भएको कारणले पार्टी सङ्गठन सेवालाई चाहिँ क्याटेगोराइज गरिनुपर्छ। गलत त्यो भित्र लाएर गलत प्रवृत्तिका साथ काम गर्ने मान्छेहरू नभएका होलान्, छन्, फेरि पनि होलान्, तर त्यो सबै कुरासँग जोडेर राजनीतिक विचार समूह, राजनीतिमा अनवरत रूपमा राजनीतिलाई चाहिँ आफ्नो चाहिँ जीवन पद्धति बनाएर चाहिँ समाजसेवामा लागेका मान्छेहरूलाई ठेस पुग्ने गरी समाजमा भएका शक्तिहरू जुन अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउने शक्तिहरू तिनीहरूलाई निराश बनाउने गरी, कुण्ठित गराउने गरी, तिनलाई चाहिँ खुम्च्याउने गरी यदि हामीले चाहिँ गतिविधि गऱ्यौँ, सङ्गठनहरू चलायौँ, त्यही किसिमको चाहिँ हामीले चाहिँ भनौँ न प्रायोरिटी यो समाजले दियो भने समाज त आज चाहिँ केही कसैका लागि केही व्यक्तिगत कुराले चाहिँ खुसी होला। हेर्नुहोस्, कोही तल परेको कोही माथि गएकोमा कोही खुसी र कोही दुखी हुने कुरा, तर समग्र राजनीतिले चाहिँ देशलाई चाहिँ दुखी बनाउने, यहाँका समाजका मान्छेलाई दुखी बनाउने, जगतलाई दुखी बनाउने कुरा राम्रो होइन। अहिले पछिल्लो समयको यो राजनीति अलि जनतामुखी हुन जरुरी छ। आज चाहिँ म त भन्छु राजनीति मात्र सुधार होइन, अब हरेक कुरामा कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनिसकेपछि 7वटा प्रदेशहरू बनेका छन्, प्रदेशका सरकारहरू बनेका छन्, स्थानीय तह बनेका छन्, तिनलाई कोअर्डिनेसन गर्ने समन्वय समितिहरू बनेका छन्। कहाँ के कुरा हुँदैछ? देशका आज चाहिँ ठुलो जनशक्ति चाहिँ पलायन हुँदैछ भनेर भनिराखेका छौँ। हरेक मान्छे त्यही कुरा गर्छौँ। त्यसलाई कसरी चाहिँ यहाँ रोकेर राख्ने, कसरी चाहिँ सदुपयोग गर्ने, खोइ कहाँ छ त्यो त म त कहीँ देख्दैन। एउटा चाहिँ राष्ट्रसेवक हुनका लागि के के कुरा गर्नु, राष्ट्रसेवक कर्मचारी भइसकेपछि लक्ष्य के हो भन्ने कुरा चाहिँ किन निर्दिष्ट हुँदैन, किन हाम्रो पाठशालामा पढाइ हुँदैन? आज राष्ट्रसेवक बन्ने मान्छे कुन कुन अफिसमा, कुन माल अड्डामा गएर कहाँ बढी चाहिँ इन्कम हुन्छ, कहाँ चाहिँ बढी चाहिँ करप्सन हुन्छ, कहाँ चाहिँ रुपियाँ लेनदेन बढी हुन्छ, कहाँ चाहिँ फाइदा बढी हुन्छ भन्ने सिस्टमले हामी राष्ट्र सेवाका लागि चाहिँ तयार भएका मान्छेलाई राष्ट्र सेवा नै महत्त्वपूर्ण कुरा हो। अब म गइसकेपछि राष्ट्रमा यो यो कुरा नेताबाट मात्र सुधार गरेर हुन्छ? कर्मचारी कस्तो उत्पादन हुने, ती क्लासहरू चाहिँ कहाँ हुन्छ? कर्मचारीले भोलिको दिनमा चाहिँ यो देश कसरी हाँक्छ? अब यहाँ त के सबै कुरा गरे नेताले गर्यो, बिगारे नेताले बिगारे भन्ने। कर्मचारी पनि यो देशको कहीँ न कहीँबाट नेतृत्व नै हो। अब आउने अधिकृतहरू, अब आउने चाहिँ हाम्रा चाहिँ अफिसरहरू देशको रोल मोडल यस्तो बनाउनुपर्छ, यसरी चाहिँ यो आज भएका विकृतिलाई रोक्न सक्ने हुनुपर्छ भनेर कहीँ न कहीँ चाहिँ पाठशालाहरूमा पढाइ हुनुपर्ने बेला आइसकेको छ। त्यो भएको कारणले भन्दा त्यति धेरै चाहिँ सजिलो पक्ष नहोला कुरा, तर के हो भने कहीँ न कहीँ गएर हामीले यो कुरालाई चाहिँ हाम्रो सरकार चलाउने दुईवटा तत्त्वहरू छन्, एउटा कर्मचारी तन्त्र छ, एउटा राजनीतिक तन्त्र छ। राजनीतिक तन्त्र र कर्मचारी तन्त्रमा त्यो खाले चाहिँ क्लासिफिकेसन आउन जरुरी छ। त्यो भए हुनाले अब समय सापेक्ष चाहिँ नयाँ दलहरू पनि आए, तिनलाई पनि स्वागत छ। अब तिनीहरूको विचारलाई पनि हामीले कहीँ न कहीँ अथवा त्यत्तिकै त कोही पनि योभन्दा अगाडि किन दल आएनन् त? आएनन्, केही न केही विकल्पका लागि आएका हुन्, तर त्योसँग विकृतिहरू पनि भित्री राखेका छन् कि भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। त्यसको अगुवाई त हामी जस्ता स्थापित पार्टीहरूले नै गर्नुपर्ने हो। हामी जस्ता स्थापित पार्टीहरूको आवाजले नै त्यसलाई ती पनि राम्रो, हामी खराब, हामीभित्र खराबी छ भन्ने कुरा लागेर न त अर्को कुरा आएको हो। हामीले सुध्रिन जरुरी छ, आएकालाई पनि परिष्कृत बनाएर ल्याउन जरुरी छ। आज मतलाई चाहिँ अभिमतलाई चाहिँ गरेको अभिमत 6 महिनापछि टाउकोमा हात लगाएर हरे कहाँ मत हालिएछ भन्ने किसिमको वातावरण जनतालाई बनाउने किसिमको वातावरण अब नयाँ आउने दलहरूले पनि गर्नु हुँदैन, नयाँ नेतृत्वले पनि गर्नु हुँदैन। तर के भने मैले त भन्छु समाजसेवा राजनीति कस्तो क्लासबाट आयो त्यसले त्यस्तै किसिमको रोल मोडल दिने हो कि, के सिकेर आयो त्यही रोल मोडल दिने हो कि। त्यो भएको कारणले आज चाहिँ अब यो भन्न मिल्छ कि मिल्दैन, आज बिजनेस घरानाबाट आएका मान्छेहरू चाहिँ राजनीतिमा स्थापित भएका छन् किन? अनि तिनले के भइरहेछ आज? अनि चाहिँ राजस्व छली भयो भनेको छ, अर्को भनेको छ, अर्को भनेको छ, किन यो यस्तो भइराखेको छ? हरेक सेक्टरको मान्छेलाई सम्मान हुनुपर्छ। आज सबैभन्दा चाहिँ बदनामी सेक्टर पनि त्यही बनेको छ। अनि यो देशमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका गरेर देश बनाइराखेका उद्योगी व्यापारीहरू पनि सब त्यहीँ आइराखेका छन्, अनि खराब त्यही भनिराखेका छन्, किन आइराखेका छन् त? के हो त कारण? यो सबै कुरा चाहिँ व्यापारीले नेतै बन्नुहुन्न भने होइन मैले, किन यो कुरा यसरी आइराखेको छ त? हैन, जस्तो क्लासमा जस्तो किसिमको भाषा जस्तो जे सिक्यो त्यही बोल्ने हेर्नुहोस् हैन। जापानमा गयो भने जापानी सिकेर बोलिन्छ, व्यापारमा लाया मान्छेले व्यापारी आफ्नो चाहिँ त्यो पोलिसी त बनाउने नै हो नि, स्वाभाविक रूपमा उसले जे नलेज सिकेर आएको छ त्यसलाई कार्यान्वयन गर्ने हो नि। अनि यो देशमा चाहिँ सबै कुरामा चाहिँ चुहावट नभएको कुनै चिजै छैन, भ्रष्टाचार नहुने कुनै ठाउँै छैन भन्ने भाष्य त निर्माण भएको छ नि, होला कहीँ कतै नपनि होला, तर त्यस्तो भाष्य निर्माण भएर नयाँ नयाँ किसिमको परिवेशले जसरी यहाँ चाहिँ राजनीतिमा अहिले चाहिँ एउटा खाले चाहिँ अस्थिरताको चाहिँ समय बन्न गइराखेको छ, यसलाई चाहिँ कहीँ न कहीँबाट हामीले नै चाहिँ निराकरण गर्ने हो। त्यो भएका कारणले डेमोक्रेटिक पार्टी स्पेसल्ली म त भन्छु हामी यति लामो समयदेखि यो पार्टीसँग छौँ, कमी कमजोरी सबैका हुन्छन् रहन्छन्, सुधारिएर जानुपर्छ, विधि पद्धति प्रक्रिया अनुसार सङ्गठनका गतिविधिहरू बढ्नुपर्छ। त्यसैले नै भोलिको आउने भविष्य देश र यो देशमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सही बाटोतिर लैजान सकिन्छ भन्ने हो।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
Thank you भाइ।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस कैलालीका सचिव केशव मिश्र। उहाँसँग विशेष गरी नेपाली कङ्ग्रेस कैलालीले सञ्चालन गरेका अभियान र कैलालीमा पछिल्लो समय देखिएको पदाधिकारी बीचको तिक्तताका विषयमा कुरा गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।